नमस्कार कक्षा 11 का विद्यार्थीहरू, आज नेपालीको पाठ 6 को त्यो फेरि फर्कला मनोवैज्ञानिक कथाको हामी निरन्तरता दिँदैछौँ। त मनोवैज्ञानिक कथाभित्र के के रहेछन् भन्ने विषयको चर्चा अन्तर्गत आज पाठ्यवस्तु पठन, घटना वर्णन, प्रश्नोत्तर र घटनाक्रम यो पाठ्यवस्तु रहेको छ। अब यसमा कथा पठन तथा बोध गर्न, कथामा घटेका मुख्य घटनाहरू वर्णन गर्न, कथा र कथानकको सामान्य विश्लेषण गर्न, बोध प्रश्नको उत्तर दिन र घटनाक्रम मिलाउन हामी आज सक्षम हुनेछौँ। पहिला नमुना वाचन गरौँ न त। हो, नमुना वाचन गर्दा पहिला मौन पठन अनि यसपछि सस्वर पठन गरौँला, हुन्छ? त मौन पठन आवाज ननिकालिकन पढ्ने। हामी 37 र 38औं अनुच्छेद मौन पठन गर्छौँ। ल, नबोलिकन सुरु गर्नुहोस् त। यहाँ सानीको कुरा चर्चा छ अनि सानीको विवाह भएको छ, घर गृहस्थीको उसले काम गरेकी छ, यहाँ माया ममता उसले आफ्नो पत्नीत्वको भूमिका निर्वाह गरेकी छ। तर यात्री फर्किसकेपछि त्यो फेरि फर्केला अथवा त्यो फेरि फर्कला भन्ने उसभित्र, नानीभित्र, सानीभित्र त्यो आइरहेको छ, मनभित्र त्यस्तो भावना आइरहेको छ। अर्थात् एउटा शङ्का जन्मिएको छ, शङ्काको भुमरी मचिएको छ। पढ्दै हुनुहुन्छ नि? हो, मौन पठन गर्दै पनि जानुहोस्। यसभित्र उनलाई अनन्तकालीन प्रतीक्षा गर्ने एउटा त्यो जीवनक्रम चलिरहेको छ सानीभित्र, त्यही पाउँदै हुनुहुन्छ नि? हो, सानीले आफ्नो लोग्नेप्रति अनि आमा बुबाप्रति अनि माइती र साथीभाइ अनि पति, सासू ससुरा, जेठाजु, देवर अनि भतिजा सबैप्रति उसले व्यवहार सामान्य गरेकी छ। तर पनि ऊ नारी हो, उसले यात्रीप्रति पनि एउटा आफ्नो ममता छरेकी छ र उसले ममता देखाएकी छ। ऊ निर्जीव कसरी रहन सक्थे? निर्जीव काठ जस्तो रहन त पक्कै पनि सक्दैन थिए। त्यसैले नारीको जुन महान ममता छ त्यो उसभित्र पनि पलाउनु स्वाभाविक हो। त अब हामी सस्वर वाचन गरौँ। यो जाने बखतमा यात्रीले 15 दिनमा फेरि फर्कनु पर्ला भन्ने कुरा गरेको थियो। त्यस 15 दिनको प्रतीक्षा सानीलाई अझसम्म पनि याद छ। 6-7 दिन एउटा भयानक उदासीनता, महान शून्यतामा समाप्त भएको थियो। आठौँ दिनदेखि आजैका दिनमा त्यो फेरि फर्कला भन्ने आशाले अलिअलि चियाउने प्रयत्न गर्यो। सानीलाई सम्झना छ, त्यस दिन गाईलाई खुवाउने घाँस काट्न जाँदा कुन्नी कुन भावना, कुन आशा, कुन उत्साहले त्यो पहाडको टुप्पासम्म पुगिछ। घाँसको भारी भुइँमा राखी एउटा ढुङ्गामा बसी आफ्नो अन्तरको सुखद कल्पनामा मग्न भइछ। आँखा एकाग्र भएर नेपालबाट आउने बाटो हेरिरहेका थिए। त्यतातिरबाट आउनेहरूलाई देख्दा त्यसको भित्री कल्पना एउटा उत्साह भरिन जान्थ्यो। अत्यन्त सुखद र प्राणप्रद। त्यस्तै आजैका दिन त्यो पनि संसारैको प्रसन्नता आफ्ना अङ्ग प्रत्यङ्गमा सञ्चित गरी आउला। आफ्नो पूर्व परिचयको प्रसन्नता अलिअलि हाँसोमा छरिदेला र फेरि एक दिन त्यहीँ बास बस्ला। तर बास नबसेदेखि त छि, यस्तो दुष्कल्पना। त्यसलाई कति पनि असुविधा र दुःख म कहाँ परेको थिएन। मैले जम्मै काम गरिदिएकी थिएँ। राम्ररी पकाई खाई सुतेको थियो, किन नबस्नु? यस्तै प्रकारले नित्य नयाँ नयाँ कल्पना त्यसको आशालाई प्रदीप्त तुल्याउँदै दिनलाई बिताउँदै गए। अन्ततः त्यो चिर अविप्सित 15औं दिन पनि आयो। सानीलाई सम्झना छ, त्यस दिन बिहान हुनुभन्दा 3 घन्टा अगाडि राति नै त्यसको निद्रा खोलिहाल्यो। ढोका खोलेर एकपल्ट बाहिरतिर हेर्दा रात धेरै बाँकी थियो। जुन टहटह लागिरहेका र आकाश स्वच्छ थियो। खोलाको हरर र ध्वनि उत्फुल्लताको स्वागत गाँझै लाग्यो। भगवानको वास गर्ने आकाश आफ्नो निर्मल जुनमा हाँसिरहेको जस्तो प्रतीत भयो। 2-3 घन्टामै प्रदीप्त सूर्य निस्कनेछन्। पहाडका टुप्पामा तिनका सुनौला किरणहरू फैलिन जान्छन्। यही दिन त्यसको आउने हुन्छ। त्यो आउला, भोलि नै त्यो आउला। बिहान हुने बित्तिकै त्यो हिँड्छ र सुखको भण्डार चाहिँ भएर सानीलाई भेट्टाउला। त अब हामीले सस्वर वाचन गऱ्यौँ। अब यसपछि बाँकी रहेको अंश, धेरै बेरसम्म त्यो त्यसै विचारमा मग्न सुख कल्पना विभोर भएर बसिरही अनि एउटा आत्तीय जस्तो लामो सास फेरी आफ्नो कोठामा गएर ओछ्यानमा ओल्टे कोल्टे गर्न थाली। त्यसपछि बिहान पनि भयो, सूर्य पनि उदायो। सानीले उद्विग्न प्रतीक्षा पनि गरी। साँझ भयो, रात पनि पर्यो, तर 15 दिनको अत्यन्त उद्विग्न प्रतीक्षाको परिणामस्वरूप सानीले पाई त्यो आएन। आँखामा आँसु, हृदयमा वेदना, प्राणमा अन्धकार, कण्ठमा भक्कानो र रोम रोम पर्यन्तमा आर्द्र रुदन भरेर त्यस यात्रीको सट्टामा सानीले यही चार अक्षरको स्वागत गरी आफ्नो मुटुमा बसाली, त्यो आएन। अब हामी अनुच्छेदमा प्रयुक्त केही शब्दहरू, ती शब्दहरू चाहिँ तत्सम अर्थात् संस्कृतबाट जस्ताका तस्तै ल्याइएका शब्दहरूको यहाँ पहिचान गरौँ र सूची बनाऊँ। तपाईहरूले अनुच्छेद हेर्नुभयो हो, हेर्नुहोस् त यी अनुच्छेदमा प्रयोग भएका तत्सम शब्दहरू है त। अनुच्छेदमा प्रयुक्त 15वटा तत्सम शब्दको सूची बनाउनुहोस्। खोज्नुहोस् त, खोज्नुभयो हो। प्रतीक्षा, आकाश, प्रतीत, आशा, सञ्चित, दुःख, प्रदीप्त, किरण, भण्डार, काष्ठ, उद्विग्न, अभिप्सित, शुभोत्सव, विचार, सूर्य, हृदय, वेदना, कण्ठ आदि हो। यी शब्दहरू तत्सम शब्द हुन्। तपाईहरूले तत्सम शब्दको पहिचान गर्ने बेला थाहा पाउनुभयो होला नि, क्षेत्र गएको क्ष आउनु पर्यो, क्ष भयो भने स भयो, तालव्य स भयो भने प्र, स, आधा य भएको सञ्चित शब्द, दुःख, विसर्ग लागेको शब्द, यस्ता शब्दहरूबाट देख्दै पनि थाहा हुन्छ। तपाईहरूले तत्सम शब्दको अभ्यास प्रशस्तै गर्नुभएकै छ र यस्ता शब्दहरू सङ्कलन गरेर अन्य तत्सम शब्द कस्ता हुन्छन् भनेर पहिचान पनि गर्नुहोस् है त। हो, हामीले तत्सम शब्दको सूची बनायौँ। अब ता प्रत्यय लागेका केही शब्दहरू खोजौँ। अनुच्छेदमा प्रयुक्त ता लागेका शब्दहरू जस्तै उदासीनता, उदासीनमा ता लागेछ, उदासीन र ता, शून्यता, शून्यता, प्रसन्नता, प्रसन्नता, उत्फुल्लता, उत्फुल्लता, यसरी प्रत्यय व्युत्पन्न शब्द बनेका छन्। अब मौन पठन गरौँ है त। अनुच्छेद 40 देखि 52 अनुच्छेदसम्म तपाईहरू मौन पठन गर्नुहोस्। गर्दै हुनुहुन्छ? हो, सुरु गरिहाल्नुहोस्। हो, नबोली नचली। यसमा यो जस्तै कयौँ 15 दिन बितेको छ, यात्री आएको छैन। साँच्चै यो अभ्यन्तर यात्रा उसको चलिरहेको छ। जीवनको शेषमा कि त्यसभन्दा पनि पारी कुन्नी, अब यो यात्राले विराम गर्छ कि गर्दैन अथवा पूर्ण विराम लिन्छ कि लिँदैन, तपाईँ पढ्दै हुनुहुन्छ। सानीकी आमा पनि अनन्तसँग भेट्न गइहाली भनेको छ, अर्थात् बितेकी छन्। अब सानी माइत आएकी छन्, पुरानो व्यवसाय थामेर बसेकी छन्। हो, तपाईँ पढ्दै हुनुहुन्छ, मौन पठन गर्दै हुनुहुन्छ। हो, उसको जीवन सूत्र यसरी तानेको तानै छ, अर्थात् उसको जीवन गति अगाडि बढ्दैछ। हुन त प्रेम जीवनको बाटो हो र उत्सर्ग त्यसको अन्तिम लक्ष्य हो। त्यस लक्ष्यसम्म पुगेपछि पाइन्छ आफ्नो अस्तित्वको विलुप्ति। विलुप्ति भनेको विलोप हुनु अर्थात् लोप हुनु। अब एक दिन साँझको बखत सानी आफ्नो पसल उठाइसकेपछि द्वारमा अन्यमनस्क भई उभिरहेकी थिए भनेर भनिएको छ। हो, पढ्दै हुनुहुन्छ। हो, उसभित्र आँसु छ, उसभित्र प्रतीक्षा छ, उसले प्रतीक्षा गरेको, दीर्घ प्रतीक्षा गरेकी छ, लामो समयसम्म उसले प्रतीक्षा गरेको र अनि उसले सम्झिरहेकी छ यहाँ बास पाइन्छ भनेर। साँच्चीकै त्यहाँ अब यात्री आइपुगेको छ। ल हेर्नुहोस् त, यात्री आयो, धेरै समयपछि यात्री आयो। यात्री आएपछि यात्रीले के सोध्छ? यहाँ बास पाइन्छ कि पाइँदैन, उसले प्रश्न गरेको छ। पठन गर्दै जानुहोस्। हो, द्रुत पठन गर्न सकिन्छ, मौन पठनमा छिटो पढ्न सकिन्छ। बल्ल ऊ आइपुगेको छ। अनि सानी तिमी नै हौ, सानी चाहिने त तिमी नै हौ कि भनेर उसले सोधेको छ। किनभने पहिले सानी सानी नै थिए, अब सानी उमेर पार गरिसक्यो अथवा यौवनको पारीतिर पुगिसकेकी छ। हो, पठन गर्दै हुनुहुन्छ। उसभित्र आकाङ्क्षा, आशा, पीडा, रुदन, नैराश्य छ, कल्पना छ, सुख र दुःखको भुमरी ऊभित्र छ। साँच्चीकै नारी हृदय कति चूर्ण विचूर्ण भइसकेको छ त्यो कुरा यात्रीलाई थाहा छैन। सानीले आफ्नो परिचय सानी मै हुँ भनेर दिएकी छ। यसपछि यात्रीले हो मैले चिनिसकेकै थिएँ, तर तिमी त बुढी भइसकेछौ भनेर उमेर घर्किसकेको कुरालाई मुसु मुसु हाँस्दै हल्का रूपमा लिएको छ।
बल्ल सानीका आँखा उग्रे। तपाईँ मौन पठन गर्दै हुनुहुन्छ नि, हो। अब सानी वास्तविक संसारमा आए। सानीले हिजो जुन आशा साँचेर राखेकी थिए, यात्री आउँछ र उसले आफ्नो प्रेम भावना प्रकट गर्छु भन्ने सोचेकी थिए र त्यो त्यतिकै खुम्चिन गयो। अर्थात् दुनियाँ अर्कै भएको रहेछ, वर्तमानसँग उसले सामञ्जस्य गरेकी रहेनछ भन्ने कुरा यसमा प्रस्टेको देखिन्छ। त विद्यार्थीहरू, बिहान हुने बित्तिकै अतीतको जस्तै गरी यात्री फेरि हिँड्यो। यात्री गयो, तर एउटै वाक्य उसलाई सानीलाई अल्झिरह्यो, तर तिमी त बुढी भइसकेछौ। त्यसपछि त्यो नारी त्यो जीवन पर्यन्तको मुख आशा, त्यो आफैमा निहित भइरहने गरुङ्गो वेदना बन्यो उसलाई। उसले दीर्घ प्रतीक्षा गरी, तर त्यो समाप्त भयो। प्राणभन्दा पनि बढ्ता माया गरेर उसले जीवनव्यापी परिचित त्यो एउटा प्रश्न उसले गरिरही, फेरि के त्यो फेरि फर्कला? उसले यसरी त्यो प्रश्न गरिरही। उसलाई मुटुभन्दा प्राणभन्दा पनि प्यारो गरी उसले त्यो प्रश्नलाई उसले सजाएर राखिरही, त्यो फेरि फर्कला। तर उसको अभ्यन्तरमा वास्तवमा के भयो त? उसले जुन प्रेम गरेकी थिए, एकोहोरो एकतर्फी प्रेम गरेकी थिए, तपाईँले थाहा पाउनुभयो त्यो असफल भयो। अब कथामा प्रयुक्त केही शब्दहरू, त्यसका अर्थ र वाक्य रचना हेरौँ है त। अभिप्सित कसरी उच्चारण गर्ने? अभिप्सित, अभिप्सित प्रबल रूपमा इच्छा गरिएको, ज्यादै चाहना गरिएको वा वाञ्छितलाई हामी अभिप्सित भन्छौँ। वाक्य बनाउन सक्नुहुन्छ नि? हो। आफ्नो अभिप्सित विषय नै आफूले नपाएपछि चिडचिडाहट हुनु स्वाभाविकै हो। वज्रादपि, वज्रादपि, वज्रभन्दा पनि। 2072 सालको भूकम्पले पहिरो जाँदा वज्रादपि ठुलो आवाज आएकाले गाउँलेहरूको चित्कार सुनियो। हामी अब शब्द निर्माणमा जाउँ न। उपसर्ग व्युत्पन्न शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। अब तपाईँलाई अनुच्छेद दिएको हुन्छ वा शब्द दिएका हुन्छन्, अनुच्छेदबाट पत्ता लगाउने हो, तर हामीले अनुच्छेद भर्खरै पठन गऱ्यौँ, त्यसमा प्रयुक्त शब्दहरू प्रतीक्षा, अत्यन्त, असुविधा, दुष्कल्पना, यो कसरी के कसरी निर्माण भएको छ? प्रतीक्षा, प्रति इच्छा, अत्यन्त, अति, अन्त, अनि असुविधा, असुविधा। दुष्कल्पना कसरी बनेको होला? हो, दुष्कल्पना, दुष, तर तपाईँले याद गर्नुपर्छ दुष स हेर्नुहोस् दन्त्य स छ, तर यहाँ चाहिँ फेरि मूर्धन्य स हुन्छ हैन। अब दुष्कल्पना। ल, अब अनुच्छेदमा प्रयुक्त 10वटा तत्सम शब्दहरूको हामीले सूची बनाउँदैछौँ। त्यो सूची हेर्नुहोस् त, प्रतीक्षा, आशा, सञ्चित, दुःख, प्रदीप्त, आकाश, किरण, शुभोत्सव, भण्डार, काष्ठ। मैले पुनः स्मरण गराएँ, अघि हामीले तत्सम शब्दको चर्चा गरेका थियौँ। यस्ता शब्दहरू तत्सम शब्द हुन् भन्नेको हामीले पुनः स्मरण गऱ्यौँ। अब उत्तर दिनुहोस् है त। बोध र अभिव्यक्ति अन्तर्गत त्यो फेरि फर्कला कथा पढिदिएका प्रश्नको उत्तर दिनुहोस् भनेर प्रश्न सोद्धा कथा कति अनुच्छेदमा संरचित छ? अनुच्छेद गणना गर्नुहोस्, गर्नुहोस् त। गर्नुभयो? गर्दै हुनुहुन्छ? हो। ल, तपाईँले आफ्नो कति कति अनुच्छेद भएको छ लेख्नुहोस्। ल, मिल्यो कि मिलेन हेर्नुहोस्। हो, 52 अनुच्छेद छ। ल, अब कथाको सबैभन्दा लामो अनुच्छेद कुन हो प्रश्नको उत्तर तपाईँले भन्नु पर्यो। हेर्दै हुनुहुन्छ? हो, 39औं अनुच्छेद, जाने बखतमा त्यो आएन भन्ने अनुच्छेद भेट्नुभयो? हो, अलि लामो अनुच्छेद छ यो। अनुच्छेद कुनै लामा कुनै छोटा, यसरी संरचना चाहिँ गर्न सकिन्छ कथामा। कथाको कुन अनुच्छेदमा पुग्दा सानी र यात्री भेट भएको छ? हेर्नुहोस् त, सानीको र यात्रीको भेट भएको हो 44औं अनुच्छेद। संवादको प्रयोग नभएका अनुच्छेद पाठमा कतिवटा छन्? अलिक खोज्न समय लाग्छ। हो, 20वटा छ। ल, अब एउटा प्रश्न, त्यो फेरि फर्कला कथा कसले लेखेका हुन्? नहेरी नहेरी भन्नुहोस्, त्यहाँ लेखकको नाम नहेरिकन। हो, भवानी भिक्षु। यात्रीले कति दिनपछि फर्कने भनेको थियो? 15 दिन। यौवन पारी पुगिसकेकी सानीलाई यात्रीले पहिलो भेटमा के भन्यो? अर्थात् ऊ फर्केर पछि आयो नि, आएपछि उस यात्री भनेको पहिलो वाक्य के थियो?
वाक्य वा पदावली शब्द के हुन सक्छ? पहिलो के हो, के भन्यो? यहाँ बास पाइन्छ भनेर सोधेको थियो। संवेग र तज्जन्य शब्दको अर्थ के हो? संवेग र तज्जन्य हो। संवेगको अर्थ आवेग, उत्तेजना, उग्रता वा द्रुत गति हो भने तज्जन्य भनेको त्यसबाट हुने भन्ने हो। ल, कथामा घटेका मुख्य मुख्य घटनाको अब बुँदागत प्रस्तुति हेरौँ है त। कथा सुरुदेखि अन्तिमसम्म हामी त्यो कथालाई सारका रूपमा बुँदा बनाउँ। बुँदा चाहिँ घटनाको प्रस्तुति हेरौँ। एक दिन साँझको समयमा एउटा यात्री आएर चितलाङ पुग्न नसकेकाले मार्खुमै बास पाइन्छ कि भनेर भट्टीको द्वारमा उभिएकी सानीलाई सोध्नु। आमाले मधेसबाट नेपाल जान आएको यात्रीलाई बास बस्न अनुमति दिनु। आमाको स्वीकृति र यात्री बास बस्ने निश्चित भएपछि सानी खुसी हुनु। हेर्नुहोस् है, सानीमा खुसीको सुरुवात कहाँबाट भयो भन्ने कुरा। यात्रीको बासका लागि सानी सक्रिय भएर लाग्नु र भित्रभित्रै यात्रीप्रति आकर्षित हुनु। अनायास सानी यात्री सुतेका ठाउँमा पुग्नु र यात्री निश्चिन्त सुतिरहेको हुनु। एक दिन साँझको समयमा एउटा यात्री आएर हामीले त्यो चितलाङ पुगेको कुरा यहाँबाट सुरु गऱ्यौँ होइन त, चितलाङ पुग्न नसकेको कुरा गऱ्यौँ। त्यसपछि यात्री सुतेपछि सानी यात्रीका कल्पनामा डुबुल्की मारेको कुरा गऱ्यौँ। अब त्यसपछि के हुन्छ त? समय क्रममा सानीको विवाह हुनु र गृहस्थीका सम्पूर्ण कुरा सानीले स्वाभाविक रूपमा पुरा गर्नु। कथा सम्झँदै हुनुहुन्छ नि, हामीले यसलाई बुँदागत रूपमा प्रस्तुत गरेका छौँ। अब कथामा अझ घटना अगाडि बढ्दै जान्छ। यात्री बिदा भएर गएपछि प्रत्येक दिन यात्रीलाई सम्झनु। सानीकी आमाको स्वर्गीय भएपछि सानी त्यहीँ गएर आमाको पेसा अँगालेर बस्नु। 15औं दिनसम्म उत्साहपूर्वक रूपमा सानी बस्नु, तर यात्री नफर्कनु। एक दिन अचानक त्यही यात्री मधेस फर्कँदा त्यहीँ आएर बास माग्नु। सानीले प्राण पर्यन्तसम्म पर्खेको, तर यात्रीले कुराकानीका क्रममा तिमी त बुढी भइसकेछौ भन्नु। सानीको दीर्घ प्रतीक्षा समाप्त हुनु। आफूले मात्र यात्रीको प्रतीक्षा गरेको, तर यात्रीको त्यस्तो कुनै आग्रह अनुराग नभएको थाहा पाउनु। सानीले त्यो अनुभूत गरे। बिहान हुने बित्तिकै पहिले चाहिँ यात्री हिँड्नु। ल, अब हामीले घटनाको वर्णन गऱ्यौँ, घटनालाई बुँदागत रूपमा प्रस्तुत गऱ्यौँ होइन, छलफल गऱ्यौँ। अब घटनाक्रम मिलाउनुहोस् त, कुन घटना पहिला आउँछ? यहाँ क ख ग घ ङ गरेर फरक फरक घटनाहरू तलमाथि गरेर दिएका छन्। हजुर, मिलाउँदै हुनुहुन्छ? हो, पाठ्यपुस्तकभित्र पनि दिएको छ। यिनै घटनालाई तपाईँले घटनाक्रम मिलाउनु पर्यो। हजुर, अण नम्बरसम्म छ। अनायास सानी यात्री सुतेको ठाउँमा पुग्न र यात्री निश्चिन्त सुतिरहेको हुनु, यो घटना त अगाडि नै हो। हो, अब यसलाई घटनाक्रम मिलाउनुहोस्। ल, तपाईँहरू मिलाउनुहोस्, म पनि घटनाक्रमलाई मिलाउँछु। ल, घटनाक्रम मिलेकोमा हेर्नुहोस् त। हो, घटनाक्रम मिलाउँदा तपाईँले कुन घटना पहिला भएको हो, कथामा कुन चाहिँ पहिला घटना छ त्यसलाई अगाडि राख्ने, यसपछि दोस्रो तेस्रो क्रमैसँग अगाडि बढाउँदै जाने हो। आमाले बास बस्न अनुमति दिनु, आमाको स्वीकृति र यात्री बास बस्ने निश्चित भएपछि सानी खुसी हुनु हो। यिनै घटना अगाडि बढ्दैछन्। यहाँ 1 2 3 4 क्रमशः छ, तर ख नम्बर खमा चमा झमा यो चाहिँ क्रमसँग छैन, किनभने हामीलाई यो दिएका वाक्यहरू हुन्, अर्थात् यो बुँदाहरू हुन् र ती बुँदाहरूलाई हामीले क्रम मिलाएका छौँ। घटनाको क्रम मिलाउँदा यस्तो भएको हो। कमा दिएको यात्री सुतेपछि सानी यात्रीका कल्पनामा डुबुल्की मार्नु त छमा पुगेछ। हो, यसै गरी तपाईँले मिलाएको क्रम मिल्दैछ, हेर्नुहोस्। हो, घटना यसै गरी मिलाउने। सानीकी आमाको स्वर्गीय भएपछि सानी त्यहीँ गएर आमाको पेसा अँगालेर बस्नु। 10मा 15औं दिनसम्म उत्साहपूर्वक रूपमा सानी बस्नु, तर यात्री नफर्कनु। घटना तपाईँलाई झलझली याद हुँदैछ। एक दिन अचानक त्यही यात्री आएर बास माग्नु। सानीले प्राण पर्यन्तसम्म पर्खेको यात्रीले कुराकानीका क्रममा तिमी त बुढी भइसकेछौ भन्नु। सानीको दीर्घ प्रतीक्षा समाप्त हुनु। अनि दोस्रो अन्तिममा आफूले मात्र यात्रीको प्रतीक्षा गरेको, तर यात्रीले त्यस्तो कुनै आग्रह अनुराग नभएको थाहा पाउनु र अन्तिममा बिहान हुने बित्तिकै पहिले चाहिँ यात्री हिँड्नु। ल, घटनाक्रम मिलाउनु भयो। अब कथाका बारेमा केही भन्नु छ। कथामा के के रहेछ त हेर्नुहोस् त।
कथाको प्रमुख पात्र सानी यौवनावस्थाको सँघारमा उभिएकी। सानीको मनका विभिन्न तहको सूक्ष्म विश्लेषण गरिएको छ कथामा, होइन त? हो, सानी यौवनावस्थामा पुगेकी छे, अर्थात् ऊ युवा अवस्थामा पुगेकी छे, यौवन अवस्थामा पुगेकी छ र त्यसको सँघारमा त्यो ढोकामा पुगेकी छ। अब उसका यो मनका चाहिँ विभिन्न तहको सूक्ष्म विश्लेषण यसमा गरिएको छ। आमाले सञ्चालन गरेको भट्टी पसलमा बास माग्ने क्रममा मधेसबाट आएको एक यात्रीसँग आकर्षित भएकी। हो, ऊ यात्रीसँग आकर्षित, त्यसभन्दा अगाडि उसले त्यो यात्रीलाई भेटेकी थिइन, तर जब पहिलो भेटमै यात्रीसँग ऊ आकर्षित भए। यसपछि अपरिचित नवयुवक यात्रीसँगको एकतर्फी आकर्षणले सानीको यौवन छचल्किएको, उसमा यौनेच्छाका चाहनाले प्रेमभाव बीजाङ्कुरित भएको र त्यो झ्याङ्गिँदै त्यसले सताउन थालेको। उसमा यौवन छचल्किएको छ, ऊ युवा अवस्थामा भएकीले, अर्थात् ऊ यौवनमा छचल्किएकी छे, अर्थात् बिस्तारै बिस्तारै ऊ चाहिँ यौनका चाहनाहरू उसमा छ, त्यसैले प्रेमको भाव उसमा सिर्जना भएको छ, उसलाई त्यसले सताउन थालेको छ। 15 दिनपछि यात्री फर्कने भएपछि सानीका मनमा उर्लिएका अविप्सित चाहना, दमित आकाङ्क्षा, कुण्ठा तथा त्यसबाट सिर्जित मनोदशाको चिराफारा गरिएको छ। अर्थात् उसले भन्न सकेकी छैन, उसले यात्रीलाई मन पराएको कुरा आमासँग पनि भन्न सकेकी छैन र यात्रीलाई पनि खुलाउन सकेकी छैन। त्यसैले ती आकाङ्क्षा उसले दमित रूपमा राखेकी छ, जसले उसलाई कुण्ठा भएको छ। त्यो फेरि फर्कला भन्ने प्रश्नले बेग्र प्रतीक्षाले छटपटिएकी सानीले यात्री पुनः आएपछि प्रेम पस्कन पाउने आशामा जीवन गुजारिरहेकी छ। हो, तपाईँहरू कथाको सार खिचिरहनु भएको छ, कथाको बारेमा के छ कथामा भन्ने कुरा थाहा पाउँदै हुनुहुन्छ। हामीले त्यसबारेमा अहिले छलफल गर्दैछौँ। यात्री गएको केही दिनपछि बिहे गरी सानीले, होइन त? अनि यसपछि लोग्नेप्रति उसले सामान्य व्यवहार गरी, तर त्यो गर्दा गर्दै पनि उसको मनभित्र चाहिँ त्यो कहिले फर्कला, फेरि फर्कला भन्ने छ, फर्कला कि नफर्कला भन्ने आशंका पनि छ, तर फर्कन्छु भनेको छ नि त, उसले त्यो मनमा प्रश्न गरिरहेको छ। अनि ऊ पोइकी जोइ भएकी छ, जोइ भनेको पत्नी होइन त, पोइकी जोइ, गृहस्थीकी गृहिणी भएकी छ, ऊ असल गृहिणी हो, असल जोइ हो, सासूकी ऊ बुहारी हो र उसले कति भूमिका निर्वाह गरेछ। एउटी नारीले कति भूमिका निर्वाह गर्नुपर्छ, ऊ बुहारी हुनुपर्छ, गृहिणी हुनुपर्छ, जोइ हुनुपर्छ र त्यति हुँदा हुँदा उसले पत्नीत्वमा तर यो चाहिँ व्याघात पारेकी छैन र त्यो देखिएको छैन। नारीको विशाल हृदयमा बालक, आमा, बुबा, साथीभाइ, सासू, बुहारी, जेठाजु, भाइ भतिजा सबैलाई जस्तै यात्रीप्रति पनि माया ममताको भाव हुनु नौलो होइन, तापनि नारी ममताकी खानी भएको देखाइएको। यहाँ उसले ऊ ममताकी खानी भएकी हुनाले यात्रीलाई पनि उसले माया गरेकी छ। नारीको महान ममता समस्त जगतमा छरिएकाले नै विशाल विश्व हराभरा भएको छ। हेर्नुहोस् त, यो नारी प्रधान छ, नारीको महानताको यहाँ विशद चर्चा गरिएको छ, साँच्चीकै एउटा व्यापक रूपमा यसमा चर्चा गरिएको छ। साँच्चीकै नारी महान हुन्छन् भन्ने कुरालाई यसमा कथामा प्रस्ट्याइएको पनि छ। र त्यही कुरालाई यहाँ कथामा चर्चा गर्ने क्रममा कथाकारले नारीको एउटा हृदय कस्तो छ, कस्तो हुन्छ, अर्थात् ऊ चाहिँ प्रेम रहित हुन सक्दिन भन्ने कुरा यसमा प्रस्ट्याइएको छ। सानीकी आमाको मृत्यु पश्चात माइतमै गएर अर्थात् माइतमै आएर पुरानो व्यवसाय धानी यात्रीकै प्रतीक्षामा बसिएकी सानीमा एक दिनको क्षणिक स्वप्नले सताइरहेकाले निश्चल तर अतृप्त प्रेमकी प्रतिमूर्तिमा बेचैन भइरहनु। ऊ बेचैन भएकी छ होइन, उसले एउटा स्वप्नदेखि यात्रीकै प्रतीक्षा गरेर बसी। यौवन पारी पुगिसकेकी सानी जीर्ण शरीर, विदीर्ण मन, नीरव आर्द्रता र गहभरी आँसु लिएर युवकको प्रतीक्षा गर्दा गर्दै यात्री पुनः बास माग्न आइपुग्दा हेरेको हेरै भएकी सानीले बास दिएकी छ। हो, सानीले बास दिई, ऊ यहाँ यात्री आएको छ र उसले बास दिएकी छ। तर दीर्घ प्रतीक्षाको घडी सकिए पनि सानीलाई तिमी त बुढी भइसकेछौ भन्ने कठोर बाणीले मर्माहत सानी शिथिल क्लान्त भएकी, जीवनको उद्देश्यै हराएकी, मुख आशा टुटाएकी, वेदनाले थिचिएकी, जीवन सन्ध्या आइपुगेको बोध गरेकी। हेर्नुहोस् त, अन्तिममा अब जीवन अन्तिम घडीमा आइपुगेको रहेछु भन्ने उसलाई बोध भएको छ। वर्तमानमा सामञ्जस्य नभएको चाल पाएकी, अर्थात् ऊ चेतन मनमा ओर्लेकी छ। ओहो, वास्तविक संसारमा त म त उमेर धेरै पार गरिसकेको, उमेर घर्किसकेकी नारी रहेछु भन्ने उसलाई बोध भएको छ। नारी पात्रको केन्द्रीयतामा कथानक बुनेर कथाकार भिक्षुले नारीको एकहोरो प्रेमले जीवन कति उजाड बनेको छ देखाउँदै प्रेम, प्रणय, यौन चाहना, असन्तुष्टि, ममता, वियोगले मानवमा कस्तो प्रभाव पर्छ मानव मनमा भन्ने कथामा देखाइएको छ। अर्थात् कथामा असाध्यै मनको सूक्ष्म चित्रण गरिएको छ। हो विद्यार्थीहरू, सानीको अन्तर्मनको र काठमाडौँ उपत्यका बाहिरको ग्रामीण परिवेश यसमा छ, संवादात्मक कथानक छ, मानसिक द्वन्द्व छ यसमा, तृतीय पुरुष दृष्टिबिन्दुमा कथा प्रस्तुत छ, तत्सम शब्द र प्राञ्जल भाषा शैलीको प्रयोग छ अनि नारीको ममतामयी प्रेमको पनि विशेष चर्चा छ। हो, तपाईँले कथाका बारेमा धेरै कुरा थाहा पाउनुभयो भन्ने मलाई विश्वास छ। अब एउटा बोध प्रश्न है त। दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर तपाईँलाई दुईवटा प्रश्न सोध्न सकिनेछ। यसमा एउटा प्रश्न मैले राखेँ, त्यो प्रश्न सानीको प्रतीक्षाले उसको कस्तो मनस्थिति देखाएको छ। त्यो तृष्णा, त्यो अनन्तकालीन प्रतीक्षा, तपाईँले यो अनुच्छेद मौन पठन गर्नुहोस्। हो, उत्तर सोचिसक्नुभयो होला। सानीको प्रतीक्षाले अतृप्त यौनेच्छा, मानसिक कुण्ठा, अचेतन मनमा दमित यात्रीप्रतिको अनुरक्ति र त्यसले विदीर्ण एवं विचलित र ग्रसित मनस्थितिलाई देखाइएको छ। व्यग्रताका साथ दीर्घ प्रतीक्षा गरेको तर यात्रीले 15 दिनपछि आउने भने पनि नआउँदा फेरि त्यो फर्कला भन्ने उत्तरको खोजी गर्दा गर्दै सानी निराश भएकी छ। बेचैन मन, विक्षिप्त हृदय अनि यौन कुण्ठाले ग्रसित सानीको मनस्थिति विकृत देखिन्छ। सानीले गृहिणी, बुहारी, पत्नी भएर भूमिका निर्वाह गरे पनि प्रेमिकाका रूपमा ऊ प्रेमासक्त भएकीले ऊ असफल भएकी छ। ममतामयी नारी हृदय छिया छिया भएको छ। यसरी दमित यौनेच्छा अनि यात्रीको तिमी त बुढी भइसकिछौ भन्ने चोटिलो वज्र प्रहारले शिथिल क्लान्त भएकी सानीको प्रतीक्षाले विक्षिप्त मनस्थितिको उतार चढाव देखाइएको छ। उसको मनस्थिति कस्तो छ भन्ने प्रश्नको उत्तरको खोजी हो यो। हामीले कथासँगै कथा यहाँ प्रस्तुत गर्नु हुँदैन। उसले प्रतीक्षा गर्दा उसका मनमा कस्ता उतार चढाव अथवा उथल पुथल आए हामीले त्यसको उत्तर दिने हो। ल, अब के शीर्षक सार्थक छ? यहाँ शीर्षक त्यो फेरि फर्कला भन्ने प्रश्न चिन्ह राखेर शीर्षक दिएको छ, के यो सार्थक छ, सही छ त? ल, त्यो प्रश्नको उत्तर तपाईँले सोचिसक्नु भएको छ। कथाकार भवानी भिक्षु 1966-2038 द्वारा रचित यो फेरि त्यो फेरि फर्कला शीर्षक सार्थक रहेको छ। यो शीर्षक सार्थक छ, सही छ, ठिक छ भन्ने बुझ्नु पर्यो हामीले। सानीमा टुसाएको प्रेमलाई मलजल गर्न र यौनेच्छाको तृप्तिका लागि यात्रुलाई गरेको दीर्घ प्रतीक्षाका साथ ऊ पुनः फर्कला भन्ने आशा नै, ऊ पुनः फर्केला भन्ने हो यो भन्ने आशा नै कथाको केन्द्रबिन्दु भएकाले कथाको शीर्षक सार्थक रहेको छ। यात्रीलाई एकतर्फी प्रेम गरेकी सानीले मधेसबाट बास बस्न आएको नवयुवक यात्रीले फर्केर आउँदा त्यही बास बस्ने भनेको र ऊ फेरि फर्केला भन्ने आशामा बेचैन भएको मानसिक अवस्थाका उतार चढावलाई केन्द्रबिन्दुमा राखेर कथा बुनिएको छ। हो कि नि त विद्यार्थीहरू, साँच्चीकै ऊ फर्कला भन्ने प्रश्नले नै उसलाई मनमा जहिले पनि उतार चढाव आइरहेको छ, सताइरहेको छ। यात्रुमा सानीलाई प्रेम गर्ने कुनै सङ्केत नदेखिए पनि सानीले भने यात्रुलाई अपनाएर आफ्नो प्रेमको भोक मेट्ने तीव्र चाहना राखेकी छ। विवाहित भएर पत्नीत्वको, बुहारीको अनि गृहिणीको भूमिका निर्वाह गर्दा पनि यात्रुलाई मन मन्दिरमा सजाएकी छ। उसले पत्नीत्वको भूमिका निर्वाह गरी बुहारी पनि असल बुहारी बनी, गृहिणीको काम पनि गरी, तर यात्रुलाई मन मन्दिरमा उसले सजाइरहे। यात्रु कहिले फर्कला भनेर गरेको व्यग्र प्रतीक्षाले गर्दा सानीको मनोविज्ञानलाई प्रभाव पारी जवानी प्रवेशदेखि जवानीको उत्तरार्धसम्म देखेको जुन यौन कुण्ठा छ हो त्यसको परिणति सानीका मनमा देखिएको उतार चढावले यस कथाको मूल मर्मलाई अँगालेकाले यसको शीर्षक सार्थक रहेको पुष्टि हुन्छ। हो, यसरी हामी उत्तर दिन सक्छौँ। वास्तवमा त्यो फेरि फर्कला कथाको शीर्षक सही छ कि छैन भन्ने हामीले तर्कसङ्गत उत्तर दिनुपर्छ। यहाँ हामीले शीर्षक सार्थक छ कि छैन यसबारेमा पनि चर्चा गऱ्यौँ, सानीको मनस्थितिको पनि हामीले चर्चा गऱ्यौँ। हो, वास्तवमै सानी यहाँ मुख्य पात्र जसकै सेरोफेरोमा यो कथा बुनिएको छ। भवानी भिक्षुले मनोवैज्ञानिक कथा प्रस्तुत गरेर मान्छेका मनको सूक्ष्म तहको विश्लेषण गरेका छन्। वास्तवमा मनका तीनवटा तह, चेतन मन, अचेतन मन र अर्धचेतन मन जुन छ, चेतन, अर्धचेतन र अचेतन, ती तिनै तहको सूक्ष्म विश्लेषण यसभित्र गर्दा सानी वास्तवमा अचेतन मनबाट उसलाई माया गरिरहेकी छ, यात्रीलाई सजाइरहेकी छ। किनभने पहिलो भेटमै ऊ आकर्षित भएर ऊ त्यसलाई यात्रीलाई सम्झिरहेकी छ। विवाह त उसको भयो अर्कैसँग, लोग्नेसँग उसले घर पनि सजाए, तर यहाँ कथामा के भने झिनो कथानक छ, तर पनि कथालाई यति प्राञ्जल तरिकाले, सुन्दर तरिकाले कथात्मक रूपमा प्रस्तुत गरेका छन् कथाकार भवानी भिक्षुले कि कथाभित्र एकछिन पनि अडान नगरिकन पढौँ पढौँ लाग्ने कौतूहलता यसमा चाहिँ जगाउने खालको छ। त्यसैले यात्रु कहिले फर्कला भनेर प्रतीक्षा गर्दा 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 ऊ जीवनको उत्तरार्धतिर पुगेकी छ। यात्रु त आयो, तर यात्रुले एउटा सामान्य रूपमा एकोहोरो एकतर्फी प्रेमले वास्तवमा ऊ आफैलाई विकृत बनाएकी मात्रै रहेछ। त्यसैले उसले यात्रुले यहाँ कुनै प्रेमको सङ्केत नदेखाएपछि उल्टो तिमी त बुढी भइसकेछौ भन्दाखेरि ऊ वास्तवमा छानाबाट खसे जस्तै भई उसले चाहिँ यथार्थ थाहा पाई, ऊ वास्तविकतातिर आई। अर्थात् उसले चाहिँ एउटा समयको सामञ्जस्यता मैले नगरेको रहेछु भन्ने एउटा यथार्थको धरातलमा आइपुग्दा ओहो म चाहिँ उमेर पारी पुगिसकेको रहेछु भनेर उसले त्यो सोचेकी छ। र यात्रु भोलिपल्ट फर्केर गइसक्दा फेरि अब फर्कला कि भन्ने एउटा त्यो प्रश्न चाहिँ उसँग जीवितै रहिरह्यो रहिरह्यो। यसरी एउटा बेचैन मानसिक अवस्थाको चिराफारा गर्दै त्यो फेरि फर्कला कथामा कथाकारले एउटा सुन्दर कथा चाहिँ प्राञ्जल कथा सिर्जना गरेका, रचना गरेका रहेछन्, सिर्जना गरेका रहेछन् भन्ने हामीलाई अनुभूत भएको छ। पक्कै पनि तपाईहरूले यो विषयलाई यसलाई बुझ्नु नै भयो भन्ने मलाई अनुभूत भएको छ। त विद्यार्थीहरू, आज हामीले कथाको पठन गऱ्यौँ, बाँकी अंश पठन गऱ्यौँ, मौन सस्वर दुवै पठन गऱ्यौँ। अनि यसपछि कथामा के कस्ता घटनाहरू घटेका रहेछन् त्यसलाई बुँदागत रूपमा प्रस्तुत गऱ्यौँ र बुँदागत रूपमा प्रस्तुत गरिसकेपछि अनि फेरि घटनाक्रमलाई पनि क्रमैसँग अर्थात् सुरुवातदेखि अन्तिमसम्म त्यो फेरि फर्कला भन्ने उसभित्र रहेको बेचैनपनाको अन्तिमसम्म यात्री फर्केर उसप्रति गरेको व्यवहार र अन्तिममा ऊ यथार्थको धरातलमा आएको कुरालाई चर्चा गऱ्यौँ भने यसपछि प्रश्नोत्तर गऱ्यौँ र यसपछि हामीले प्रश्नोत्तरमा शब्दभण्डार, शब्दोच्चारणका कुरालाई पनि प्रयास गऱ्यौँ र तत्सम शब्द कस्ता हुँदा रहेछन् अनि प्रत्यय लागेका शब्दहरू कस्ता अर्थात् ता प्रत्यय लागेका शब्दहरूको चर्चा पनि हामीले गऱ्यौँ। त विद्यार्थीहरू, तपाईहरूले पनि यसै गरी पाठलाई दुई तिन पटक, तिन चार पटक पठन गरेर अनि त्यसमा भएका शब्दहरू टिपोट गर्दै तत्सम शब्द पहिचान गर्ने, प्रत्यय लागेका शब्दहरू पहिचान गर्ने र प्रश्नोत्तरमा का लागि आवश्यक छलफल गर्नुहुने नै छ भन्दै तपाईहरूबाट म ओझेल पर्छु। हस्त, नमस्कार।